कहिलेकाहीँ जीवन त्यस्तो मोडमा आइपुग्छ जहाँ हामी धेरै मेहनत गर्छौँ तर पनि सोचे अनुसारको फल देखिरहेको हुँदैन। हामीलाई लाग्छ कहीँ त केही पक्कै गडबड भएको छ, कहीँ केही रोकिएको छ, जुन बाटो म हिँडिरहेको छु के त्यो बाटो सही छ त? यी विविध प्रकारका प्रश्नहरू विशेष गरी अहिले वृषभ राशिका लागि मनमा उब्जिरहेका छन्। तर ग्रहहरू फेरिँदैछन् र तपाईको भाग्यले अब नयाँ दिशातिर मोड लिन सक्छ। अबको केही महिना वृषभ राशिका जातकहरूका लागि निर्णायक र परिवर्तनशील बन्नेछन्। अब यो भिडियो पूर्ण चन्द्र राशिमा आधारित छ र विशेष कुरा के छ भने आज हामी हेर्दैछौँ शनि, बृहस्पति, राहु, केतु र शुक्र ग्रहको अब आउने आगामी वृषभ राशिका जातकहरूलाई कस्तो प्रभाव पर्दैछ, सकारात्मक वा नकारात्मक प्रभाव यसले दिनेछ। यी विविध विषयमा रहेर चर्चा गर्नेछु। साथसाथै तपाईहरुका लागि विशेष प्रभावकारी उपायहरू पनि बताउनेछु, त्यसैले भिडियोमा अन्तिमसम्म जोडिनु होला। अब वृषभ राशि भएका जातकहरू सबैभन्दा पहिला प्रश्न पारौँ, तपाईमाथि न त साढे साती चलिरहेको छ, न त शनिको अडैया नै चलेको छ। शनि अहिले तपाईको 11औं स्थानमा गोचर गरिरहेका छन्, जुन तपाईको 9औं र 10औं भावका स्वामी पनि हुन्। शनि जब 11औं भावमा आइपुग्छन् तब कार्य सफलता, इच्छापूर्ति, करियरमा उचाइ र परिपक्वताको संकेत दिन्छन्। त्यसैले तपाई पछिल्लो केही महिनादेखि केही गम्भीर निर्णय गर्न थाल्नु भएको हुन सक्छ। भित्रदेखि एउटा जोस, नयाँ लक्ष्य र कर्मप्रतिको लगाव बढेको हुन सक्छ। अबको 1.5 वर्ष तपाईको लागि निर्णायक हुनेछ। व्यक्तिगत जीवनमा होस् वा तपाईको व्यावसायिक जीवनमा तपाईले ठूलो फड्को मार्न सक्ने सम्भावना बनेको छ। अर्थात् तपाईको लागि अबको यो 1.5 वर्ष निकै नै प्रभावशाली, निकै नै महत्त्वपूर्ण छ। विद्यार्थी वर्गका लागि भने केही समय अवरोधपूर्ण देखिन्छ, तर ध्यान दिनुपर्ने कुरा के छ भने 15 अक्टोबरदेखि 15 नोभेम्बर पछि परिस्थिति तपाईहरुका लागि अर्थात् विद्यार्थी वर्गका लागि केही हदसम्म सुधार हुँदै जाँदैछ। अब कुरा गरौँ बृहस्पति ग्रहको। 20 अक्टोबरदेखि 11 नोभेम्बरसम्म बृहस्पति तपाईको दोस्रो भावमा अर्थात् तपाईको बाणी कुटुम्बको भावमा रहनेछन्। त्यसपछि 11 नोभेम्बरमा वक्री हुनेछन्, जसले पहिलो भावमा पनि असर दिन्छ। अब यसको अर्थ के हो त? धेरै सरल शब्दमा भन्नुपर्दा सञ्चित धन, आत्मबल, कुटुम्ब र संवादका क्षेत्रमा तपाईको धेरै हदसम्म सुधार भएर जानेछ। त्यस सँगसँगै तपाईको परिपक्वता, सोच, जीवनप्रतिको दृष्टिकोणमा पनि सकारात्मक परिवर्तन आउनेछ। यो समय घरमा पूजा अर्थात् तपाईको घरमा धार्मिक क्रियाकलाप पनि बढी देखिनेछ अनि धार्मिक यात्राहरूका पनि अवसरहरू जोडिनेछन्। अब शनि दशौं भावका स्वामी भएर तपाईको 11औं भावमा विराजमान भएर बसेका छन्। त्यसैले पछिल्लो केही महिनामा तपाईको प्रमोसन, ट्रान्सफर वा नयाँ अवसर देखिएको हुनुपर्छ। यदि अहिलेसम्म यो छैन भने तपाईका लागि सेप्टेम्बरदेखि नोभेम्बरसम्म पक्कै पनि केही न केही सकारात्मक खबर आउन सक्छ। करियरमा प्रगति, आयमा वृद्धि र निर्णय क्षमतामा बलियोपन आउनेछ। अझ विशेष कुरा के छ भने फलाम वा फलाम जस्तै ठुला सम्पत्ति सामान किन्ने अर्थात् घर जग्गा गाडी जोड्ने सम्भावना पनि निकै बलियो देखिएको छ। तर ध्यान दिनुहोस्, शनि 11औं भावमा तपाईको पहिलो भाव स्वभावमा हेर्दैछन्। त्यसैले तपाईको जिद्दीपन र हठ स्वभाव अनि आलस्य लाग्ने समस्या अलि बढ्न सक्छ। यी कुराहरू तपाईले निश्चित रूपमा त्याग्नुपर्छ। यदि तपाई यिनै कुरामा अहिलेसम्म अल्झिराख्नु भएको छ भने यी उपलब्धिहरू पछि धकेलिन पनि सक्छन्। त्यसैले सजग रहनुहोस्। अब कुरा गरौँ वैवाहिक जीवनको। 28 अक्टोबर पछि तपाईको वैवाहिक जीवनमा सुखद परिवर्तन देखिँदैछ। यदि तपाई विवाहित हुनुहुन्छ भने जीवनसाथीको सम्बन्ध सुदृढ बन्नेछ। त्यस्तै तपाईको जीवनसाथीको करियरमा पनि फड्को आउने सम्भावना बलियो बनेको छ। 28 अक्टोबरदेखि विशेष गरी फेब्रुअरी 2026 सम्म उहाँको अर्थात् तपाईको पार्टनरको स्वभावमा पनि सकारात्मक परिवर्तन अवश्य आउनेछ। सुरुमा केही कुरा नमिल्ने जस्तो भए पनि संवाद र सहनशीलताले सबै ठिक हुन सक्छ। अतः सम्बन्धमा तपाईले ध्यान दिनुहोस्।
राहु अहिले तपाईको दशौं भाव अर्थात् कर्म भावमा छन् र लामो समयसम्म त्यहीँ रहनेछन्। राहुले तपाईलाई तीक्ष्ण बुद्धि, रणनीति, टेक्निकल क्षमतामा वृद्धि दिनेछन्। यदि तपाईँ IT, engineering, medical research वा स्मार्ट वर्कसँग सम्बन्धित कर्ममा हुनुहुन्छ भने तपाईलाई अवश्य फाइदा मिल्नेछ यो समयमा। तर राहुले तपाईलाई राजनीतिक पनि दिन सक्छन्। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अबको 1.5 वर्षमा तपाईलाई ठुलै फाइदा हुने सम्भावना उच्च बनेको छ। तर राजनीतिकबाट टाढा हुन चाहनेहरूका लागि सावधानी आवश्यक देखिन्छ। नतिजा तपाईलाई किनभने उल्टो आउन सक्छ। केतु अहिले तपाईको चौथो भावमा छन्, त्यसैले मातृ स्वास्थ्यमा वा घरको शान्तिमा अलिकति असर ल्याउन सक्छ। ढाड जोर्नी, दाँत वा खुट्टाको समस्या 3-4 महिनाभित्रमा तपाईलाई देखिन सक्छ, त्यसैले सावधानी अपनाउनुहोस्। अब कुरा गरौँ तपाईको राशि स्वामी शुक्रको। 15 सेप्टेम्बरमा शुक्र कन्या राशिमा प्रवेश गर्नेछन् र 2 नोभेम्बरमा तुला राशिमा प्रवेश गर्नेछन्। यो परिवर्तन तपाईहरुका लागि अर्थात् वृषभ राशिका जातकहरूका लागि अत्यन्तै लाभदायक हुनेछ। 15 सेप्टेम्बरपछि सुख सुविधा, परिवार, पढाइ र व्यापारमा उन्नति देखिन्छ र 2 नोभेम्बरपछि ऋण, रोग, शत्रु वा कानुनी समस्याबाट मुक्ति मिल्ने सम्भावना बलियो बनेको छ। शुक्रको यस्तो स्थिति तपाईलाई जीवनमा ठूलो परिवर्तन ल्याउन सहयोगी बन्न सक्छ। अब तपाईलाई थाहा भयो कुन ग्रह कहाँ छन्, के असर पार्दैछन् तपाईको जीवनमा। अब तपाईले के गर्नुहुन्छ भन्नेमा सबै निर्भर हुन्छ। त्यसैले तपाई पनि परिस्थितिलाई बुझ्दै सकारात्मक सोच र कर्ममा ध्यान दिनुहोस्। शुक्रको बीज मन्त्र नियमित 108 पल्ट जप गर्नुहोस्। हनुमान चालिसा र गायत्री मन्त्रको पाठ गर्ने गर्नुहोस्। प्रत्येक बिहान उदाउँदो सूर्यलाई जल चढाउनुहोस्। यदि यो भविष्यफल तपाईको जीवनसँग मेल खान्छ भने कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। म तपाईहरुलाई यस्तै सटिक, वैज्ञानिक र सहज भाषामा ज्योतिष्य जानकार अवश्य लिएर पुनः आउने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।